अचानक आकाशमा एक उज्यालो प्रकाश देखियो र सुपराग नामक बोधिसत्व उनको सामु प्रकट भए। उनले भने, "हे रूपवती, तिमीले चराइरहेको यो राँगा तिम्रो अघिल्लो जन्मको पति हो। त्यस जन्ममा उसले धेरै जनावर र चराहरूको शिकार गरेको थियो र फलस्वरूप ऊ राँगाको रूपमा पुनर्जन्म भएको छ। यस जन्ममा यो जङ्गलका जनावर र चराहरूले बदला लिएर उसलाई मार्नेछन्। यदि तिम्रो पूर्व पतिले राम्रो पुनर्जन्म प्राप्त गरोस् भन्ने चाहन्छौ भने जनावरहरूले उसलाई खाएपछि बाँकी रहेका हड्डीहरू सङ्कलन गर। ती हड्डीहरूलाई जमिनमा गाड, त्यसमाथि बालुवाको स्तूप बनाऊ र त्यसको पूजा गर। उसको एउटा सिङले पानी चढाऊ र अर्को सिङ बजाउँदै भक्तिपूर्वक स्तूपको परिक्रमा गर।" त्यस क्षणदेखि रूपवतीले आफ्नो अघिल्लो जन्मको सबै कुरा सम्झिन्। उनले राँगाको हेरचाह जारी राखिन्। उनले राँगालाई शुद्ध घाँस खुवाउँथिन् र हरेक दिन जङ्गलमा लैजान्थिन्।